हेलो गाइस, सेवा, नमस्ते, गुड मर्निङ सबैजनामा। जसले राई सिब्लिङ च्यानलको भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरू सम्पूर्णमा फेरि पनि सेवा अनि धन्यवाद तपाईँहरू सबैजनालाई भन्दै म चाहिँ ऱ्यान्डमली भ्लग बनाइरहेको छु, डेली भ्लग बनाउने कोसिसहरू गरिरहेको छु होइन गाइस। अनि त्यही हो, अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो राई सिब्लिङ च्यानललाई सपोर्ट गरिदिनु होला। अनि जो जो पुरानो भ्युवर हुनुहुन्छ, मेरो थोरै एकदमै प्यारो भ्युवरहरू हुनुहुन्छ, के कस्तो लाग्दैछ हाम्रो भिडियो यसो कमेन्टहरू गर्नुहोस्, फिडब्याकहरू दिनुहोस् भन्दै आज चाहिँ मैले के को बारेमा भ्लग बनाउँदैछु भन्ने कुराहरू हजुरहरूले बाहिर टाइटलबाट पनि थाहा पाइसक्नु भइसकेको छ। अनि आज चाहिँ हाम्रो आमा छोरीको एकदमै बिरुवाहरू चाहिँ एकदमै रोप्ने कार्यक्रम भइरहेको छ। बिरुवाहरूको रोप्ने कार्यक्रम हुँदैछ आज चाहिँ। सयपत्री फुल चाहिँ हामी चाहिँ भर्खरै रोप्दैछौँ। अस्ति भर्खर त्यो के भन्छ बिरुवाहरू छर्ने दिन चाहिँ भूमिराजको दिन चाहिँ छरेको, अनि त्यही भएर आज चाहिँ हामी सबै काम सकेर फ्री भइसकेपछि रोप्दैछौँ। प्लस अकबरे खोर्सानी पनि रोप्दैछौँ, हेरिदिनु होला गाइस। त्यही हो, अब चाहिँ धेरै बोल्नुभन्दा पनि अगाडि हजुरहरूले हाम्रो च्यानललाई फेरि पनि वान्स अगेन सपोर्ट गरिदिनु होला भन्दै अब चाहिँ हामी हाम्रो काम सुरु गर्छौँ। यो चाहिँ हाम्रो काँक्राको बोट भर्खर फुल्दैछ। हाम्रोतिर त साह्रै ढिलो क्या, भर्खर यत्रो यत्रो चिचिला त हुँदैछ। फल्न चाहिँ कति धेरै फलेको रहेछ है। एकछिन चिचिला भए पनि त्यो पनि निकै ठुलो भएछ यो त। मुनतिर फुल रोप्नु पनि ढिलो भइसक्यो। यहाँ हामीले भूमिराजको दिन छरेको थियौँ मम्मी र मैले। यो चाहिँ सयपत्री फुल, त्यो चाहिँ मखमली। अनि अब यहाँ चाहिँ म चाहिँ यो झोकमा टिपेर लगेर रोप्नेवालामा छु। तल चाहिँ उयो गरिरहेको छु खनिदिएर। अनि अब यो चाहिँ लगेर रोप्ने। थोरै छ भनेको त धेरै पो रहेछ बिउ पनि यहाँनिर। थोरै भनेको बिउ मजाले आएछ। अब तल लगेर रोपिदिने सयपत्री फुल। बिउ पनि राम्रै छ यतिको त। हो, तल लगेर रोप्छु यसलाई चाहिँ। ऊ तल मैले मकैको बारीमा खनेर आएको छु, अनि त्यहाँ लगेर चाहिँ यो सयपत्री फुल चाहिँ रोपिदिने हो। टन्नै पो भयो त। खन्नु त थोरै थोरै खनेको छ, फेरि गएर खन्नुपर्ने हुन्छ। मेरो चाहिँ यहाँबाट उँधो झरेर रोप्नुपर्ने हुन्छ साथीहरू। यसपालि त तिहार, दसैँ तिहार पनि अलिक अग्लो छ अरे नि त पहिलाको भन्दा चाहिँ। अनि त्यही भएर अलिक बेलाले भ्याउँदैन कि भन्ने है त्यो फुलको चाहिँ। अब आफै भिडियो गर्ने, आफै रोप्ने म चाहिँ साथीहरू यहाँ यसरी है त। मम्मी र मैले मिलेर सयपत्री फुल रोपिसक्यौँ। अब चाहिँ हाम्रो फेरि उता खोर्सानी रोप्ने कार्यक्रम सुरु हुँदैछ। के यिनीहरू डोकमा लाउनु न। अनि अब हामी चाहिँ खोर्सानी रोप्न जान्छौँ। अब चाहिँ रात परिसकेको छ। उता भोलि।
काट्नै पर्छ।
बिहान।
चारो खोल्यो सबै भयो।
त्यो त बिहानको कुरा हो। दिउँसो र बेलुकाको कुरो हो मैले गरेको। भन्नु न आज आउनु न राई।
के हो, के गर्ने?
भोलि शुक्रबार।
आउने भए त अनि पालिका पनि कुद्दै जानु पर्छ।
भोलि शुक्रबार।
शुक्रबार भयो भने जानु।
जा?
पर्सि शनिबार त दसैँ।
भोलि जानुहुने त? अब चाहिँ खोर्सानी रोप्न आँटेको। मम्मीले सबै बाँटेर अब चाहिँ पाँच बोट मात्रै रहेछ। खोर्सानी त रोप्न आँटेको, मम्मीले सबै बाँटेर कति एक बोट, दुई बोट, कतिको हो? 8 फुट रहेछ यो प्योर अकबरे खोर्सानीको बोट। अब यसलाई चाहिँ तल लगेर रोप्ने। मम्मीले चाहिँ तल डोप रोप्दै खन्दै हुनुहुन्छ, अनि त्यहाँ लगेर रोप्ने अकबरे खोर्सानी, अनि फलाएर खाने हो साथीहरू। मलाई चाहिँ फेरि यस विषयमा त्यति थाहा छैन, खोर्सानी कसरी रोप्ने भन्ने कुरा चाहिँ थाहा छैन। खोर्सानी फलाएर अब धनी हुने साथी हो हामी यहाँ, होइन मम्मी? खोर्सानी चाहिएमा अर्डर गर्नु होला अरे के फलेपछि ल, तर फलेपछि लट्टरम्म यहाँ रोपेर रातै पहेँलै हरियै फल्छ, अनि त्यहाँदेखि अर्डर गर्नु होला। के कसो मम्मी? तपाईँले त अनि अघि दुलो दुलो पार्ने अनि मल लाउने अनि रोप्ने भन्नुहुन्थ्यो त।
दिएको रहेछ अरे, फुल पनि उठ्यो भन्छ त नि।
छेउछेउमा चाहिँ सयपत्री रोपिदिउँ ल।
अहिले अटो पनि कसरी दिन्छ भनेर सोधेको।
कसरी दिन्छ अरे?
उतादेखि आउँदा त 21ले आउने हो, यहाँ त खोइ न मेरो पनि साह्रै धेरै छैन, उतैदेखि मगाउन त है।
सबै उतैबाट गर्नु भनेको ल्याउँछ होला। हामी आमा छोरी चाहिँ साथीहरू अकबरे खोर्सानी रोप्दैछौँ है, बियोसी सुकेको मल लगाएर। आज मम्मीहरूलाई म फुलको तरकारी खुवाउँछु, उतो लाउरे फुलको ल, लाउरे फुलको कति मिठो हुन्छ त। कुन कलरको खानु हुने, रातो कि छान्नु?
अब दिने मान्छेको तजबिज नि, आफू त के
छान्नु न, उतो उता पछाडिको कि उतो रातो कि, हेर्नु न एकचोटि मम्मी हेर्नु है। अहिले फेरि म त
रातो न
कुन चाहिँ मनपर्छ? उ त्यो कि उ त्यसको खाने, रातोको केसको खाने? यता पनि हेर्दैछ, कुन चाहिँ खाने? उही उ त्यो पनि उ त्यहाँ हल्का हल्का उ भएको कुन चाहिँ?
दुइटै खाने, दुइटै राम्रो छ।
सबै खाने?
सबै
मिसमास खाने?
थोरै रात परिसक्यो।
फुल खाने भनेको होइन
अब
कि पुस्ताबारीको पात?
म घाँस लाउँदै आउँछु।
कि पुस्ताबारीको पात? मम्मी दिन छोटो भनेको तपाईँले हो त रहेछ त। मजाले 6 पनि बजेको छैन, हेर्नु त है, 7 बजी पनि यस्तो हुँदैन थियो नि। छक्क परेँ त म त। अस्ति त्यो 7 बजी पनि यस्तो हुँदैन थियो, अलिअलि 7:30तिर। अब चाहिँ रात परिसकेको छ, अनि त्यही भएर म चाहिँ घर निक्लिँदैछु। मम्मी चाहिँ यो रोपिसकेर मात्रै आउनुहुन्छ। यो खोर्सानीको बोट देखिहाल्नु साथीहरू तपाईँहरूले, यसरी रोप्छौँ। हाम्रोतिर चाहिँ खोर्सानी बोट तपाईँहरूकोतिर रोपेर पनि फलिसक्यो होला। यो चाहिँ हाम्रो चाहिँ ढिलो भएको हो। मम्मीले 3 चोटि बिउ हानिसकेपछि मात्रै उम्रेको होइन मम्मी? मम्मीले चाहिँ लगातार 3 चोटि बिउ हानेर मात्रै उम्रेको हो। अनि अहिले चाहिँ दिन छोटो भइसकेको रहेछ, मजाले 6 पनि बजेको छैन, पुरा हो, यो अँधेरो भइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि त्यो भएको कारणले गर्दा चाहिँ अब म चाहिँ घरमा गएर खाना पिना सुँगुर चारो कुखुरा हेर्नुपर्ने हुन्छ, त्यो भएर म चाहिँ घर निक्लिन्छु। Bye bye mummy.
Bye bye छोरी।